सुरु गरौँ आजका प्रमुख समाचारबाट। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब रुपियाँ लगानी गरेको भन्दै भिडियो सार्वजनिक गर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न प्रहरीको अनुमति। काठमाडौँको माइतीघरमा प्रहरी र सहकारी पीडितबीच झडप, झडपमा परी केही प्रदर्शनकारी घाइते। स्वास्थ्य उपचारका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवा जापान जाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पोखरा रूपन्देहीपछि चितवनमा पनि जाहेरी। गुल्मीमा एकै व्यक्तिले फलाए 400 मुरी धान, के भन्छन् त कृषक, यसबारे उहाँसँग गरिएको कुराकानी। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार र अव्यवस्थित तारहरूलाई भूमिगत गरेपछि नयाँ देखियो न्यू रोड सडक। वैदेशिक रोजगारीमा न्युजिल्यान्ड पठाइदिने भन्दै ठगी गर्ने एकजना महिला पक्राउ। 24 घण्टाभित्र हवाई भाडा दर बुझाउन एयरलाइन्स कम्पनीहरूलाई पर्यटन मन्त्रीको निर्देशन। ज्यान मार्ने उद्योगमा 5 वर्षको कैद सजाय तोकिएका गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङे आफ्नो कैद पुनरावलोकन माग गर्दै सर्वोच्च अदालत जाने। चीन भ्रमणको तयारी गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा विमानस्थल सञ्चालनको विषयलाई पनि एजेन्डा बनाउने भन्दै दिए आश्वासन। बिग्रिएका उपकरण मर्मतमा लाखौं खर्च हुन्छ भनेर अस्पतालले थन्कायो, तर डाक्टर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले बिना खर्च बनायो, यसबारे विशेष जानकारी। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाले जग्गा भाडामा लिएर खेती गर्ने कृषकलाई अनुदान दिइने। रुकुम पूर्वको पुथा उत्तरगङ्गा 2 को वडा अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय अन्तर्राष्ट्रिय हवाई उडान सुरु भएपछि पर्यटन व्यवसायी उत्साहित। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले माफी मागे। 4 महिनामा 12 अर्ब 72 करोड रुपियाँको बिजुली भारतमा निर्यात। साताको चौथो कारोबारको दिन बुधबार सेयर बजारमा सामान्य वृद्धि। विकास बैंकमा लगानीकर्ताको आकर्षण। नेपाली बजारमा बुधबार सुनको मूल्य बढ्दा कतिमा कारोबार भयो, यसबारे जानकारी। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग खेल्न 16 देशका 37 खेलाडी नेपाल आउने, कुन कुन देशबाट को को खेलाडी आउँदैछन् यसबारे सबै जानकारी। यसैगरी भारतका हार्दिक पाण्ड्या T20 अलराउन्डरको शीर्ष स्थानमा रहँदा यता नेपालका दिपेन्द्र सिंह एरी भने दोस्रो स्थानमा यथावत। अब सुन्नु समाचार विस्तारमा। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि भिडियोमा एक लाइक गर्न भने कन्जुसाइ नगर्नुहोला। सुरु गरौँ आजका समाचार विस्तारमा। जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। म्याद थपका लागि बुधबार जिल्ला अदालत परिसर उपस्थित गराएकोमा 5 दिन हिरासतमा राख्न अनुमति प्राप्त भएको नेपाल प्रहरीले जनाएको छ। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब रुपियाँ लगानी गरेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको अपुष्ट प्रमाण सार्वजनिक गरेपछि प्रसाईलाई मङ्गलबार पक्राउ गरेका हुन्। उनी विरुद्ध विद्युतीय ऐन कारोबार 2063 को दफा 47 अनुसार अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई भक्तपुरमा रहेको निवासबाट पक्राउ गरेको थियो। उनकै निवासबाट पक्राउ परेका अरू 25 जना मध्ये 15 जनालाई प्रहरीले छाडेको छ। अरू 9 जनामाथि अभद्र व्यवहारको कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रसाईमाथि अनुसन्धान गर्न सीआईबीले साइबर ब्युरोमा पठाएको हो। यस्तै यता काठमाडौँको माइतीघरमा प्रहरी र सहकारी पीडितबीच झडप भएको छ। थापाथलीतिरबाट आएको सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोकेको थियो, तर जुलुस अगाडि बढ्न खोज्दा झडप भएको हो। झडपमा केही प्रदर्शनकारी घाइते भएका छन्। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। ललितपुरको पुलचोकमा भेला भएका सहकारी पीडितहरू नाराबाजी गर्दै माइतीघरतर्फ आएका थिए। माइतीघर नजिकै आइपुग्दा निषेधित क्षेत्रमा प्रवेश गर्न लागेको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको अगुवाईमा उनीहरूले विभिन्न ठाउँमा प्रदर्शन गरेका हुन्। गट्ठाघर चोक, चाभाइल चोक, पुलचोक, ललितपुर, कालीमाटी र सोह्रखुट्टे चोकबाट सहकारी पीडितहरूले प्रदर्शन गरेर माइतीघरमा भेला भएका थिए।
माइती घरमा भेला भएका पीडितहरूले आफ्नो रकम डुबेको सरकार विरुद्ध ब्यानर प्लेकार्ड बोकेर आएका थिए। यस्तै यता परराष्ट्र मन्त्री आर्जु राणा देउबा जापान जाने भएकी छिन्। स्वास्थ्य उपचारका लागि परराष्ट्र मन्त्री राणा जापान लागेकी हुन्। स्रोतका अनुसार परराष्ट्र मन्त्री राणा मङ्सिर 10 गते जापान जानेछिन्। त्यसको भोलिपल्ट जापानको अस्पतालमा स्वास्थ्य परीक्षण गर्ने तयारी छ। परराष्ट्र मन्त्री राणा जापानबाटै मङ्सिर 14 गते चीनतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। मङ्सिर 15 गते परराष्ट्र मन्त्री राणा र चिनिया विदेश मन्त्रीबीच भेटवार्ता हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली पनि चीन भ्रमणमा जाँदैछन्। मङ्सिर 17 गतेदेखि 21 गतेसम्म प्रधानमन्त्री ओलीले चीन भ्रमणको तयारी गरेका छन्। प्रधानमन्त्री ओलीको भ्रमण मन्त्री परिषदबाट स्वीकृत हुन भने बाँकी छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि जाहेरी परेको छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूले लामिछाने र छविलाल जोशी सहितका 10 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिएका हुन्। उक्त जाहेरी लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी गौतम मिश्रले बताए। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10,80,18,151 लाख रुपियाँ गएको देखिएको छ। लामिछाने र जोशी गोर्खा मिडियाका सञ्चालक थिए। अन्य 8 जना जीबी राईले सञ्चालन गरेका विभिन्न कम्पनीका सञ्चालक तथा सेयरधनी हुन्। यसअघि गत असोज 8 गते प्रहरीले सहारा सहकारीका पीडितहरूले दिएको जाहेरीको आधारमा अनुसन्धान गरी सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलको कार्यालयले जीबी राई लगायत 17 जना विरुद्ध सहकारी संस्थाको बचत हिनामिना गरेको अभियोगमा चितवन जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सोही मितिमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनले सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाबाट गोर्खा मिडियामा गएको रकमबारे थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते लामिछानेलाई रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ गरेर प्रहरीले कास्की लगेको थियो। लामिछानेमाथि कास्की र रूपन्देहीमा बयान समेत लिइसकेको छ। यस्तै यता गुल्मीको धुरकोट गाउँपालिका 6 रजस्थलका मेघनाथ अर्यालको परिवारले 400 मुरी धान फलाएका छन्। एकै परिवारले यति धेरै धान फलाउने अर्याल परिवार जिल्लामै एक्लो हो। अहिलेसम्म 300 मुरी धान खेतबाट उठाइसकेको र अझै 100 मुरी धान उठाउन बाँकी रहेको अर्यालले बताउनुभयो। उहाँले 100 रोपनी मध्ये 72 रोपनी आफ्नो र 28 रोपनी भाडामा लिएर धान खेती गर्नुभएको हो। भाडामा लिएको जग्गाको वार्षिक प्रति रोपनी 3000 रुपियाँका दरले बुझाउँदै आएको अर्यालले बताउनुभयो। यसरी उत्पादन गरिएको धानबाट चामल बनाउने र प्याकेजिङ गरेर बेच्ने उहाँको योजना छ। पहाडमा सधैँ तराईबाट चामल आउने भएकोले त्यसलाई रोक्न पनि गाउँमै मिलको स्थापना गरी चामललाई बिक्री गर्ने योजना रहेको किसान अर्यालले सुनाउनुभयो। उहाँले धान खेतीका साथै व्यावसायिक भैँसी पालन पनि गर्नुभएको छ। गुल्मी जिल्लाभर यस वर्ष 7000 हेक्टरमा बर्खे धान लगाइएकोमा 21,000 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभयो। यस्तै यता काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार र अव्यवस्थित तारहरूलाई भूमिगत गरिएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तार गर्न खोजेको थियो, तर व्यवसायीहरूले व्यापार घाटा भएको भन्दै विरोध जनाउँदा लामो समयसम्म विवाद भएको थियो। फुटपाथ विस्तार गरेसँगै त्यहाँ अव्यवस्थित तारहरू र बिजुलीका पोलहरू हटाइएको छ। त्यसलाई भूमिगत गरेसँगै अहिले न्यू रोड सडक नयाँ देखिएको भन्दै चर्चामा छ। फुटपाथ विस्तारको कार्य पहिले नै सकिए पनि फुटपाथको बीच भागमा रहेको बिजुलीको पोलका कारण सर्वसाधारणले हिँड्नका लागि शास्ति भोग्नु परेको थियो। अहिले सो क्षेत्रको बिजुलीको तार, पोल र इन्टरनेट सेवाका तारहरू भूमिगत गरिएसँगै सुन्दर पनि देखिएको छ। यस्तै यता वैदेशिक रोजगारीमा न्युजिल्यान्ड पठाइदिने भन्दै ठगी गर्ने एकजना महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वार्ड नम्बर 4 घर भई भक्तपुरको मध्यपुर ठिमी बस्ने 24 वर्षीय नबिना दाहाल रहेकी छिन्। दाहालले आकर्षक तलबको प्रलोभनमा पारी न्युजिल्यान्ड पठाइदिने भन्दै एकजनाबाट 1 लाख रुपियाँ उठाएर सम्पर्कविहीन भएकी थिइन्। उनलाई काठमाडौँको सिनामङ्गलबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एवं सूचना अधिकारीले जानकारी दिनुभयो। यस्तै यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिएका छन्। हवाई भाडा वृद्धि नियन्त्रणबारे मन्त्रालयमा बोलाइएको छलफलमा मन्त्री पाण्डेले यस्तो निर्देशन दिएका हुन्। यसअघि हवाई सेवा कम्पनीहरूले नियामक निकायहरूसँगको छलफलमा भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै पर्यटन मन्त्री पाण्डेले आक्रोश व्यक्त गरे। हवाई भाडा वृद्धिबारे गुनासो परेपछि परराष्ट्र र श्रम तथा पर्यटन मन्त्री बीचको बैठकले समेत हवाई भाडा नियन्त्रणका लागि छलफल गरिएको स्मरण गराउँदै उनले राज्य र नागरिकप्रति जिम्मेवार बन्न एयरलाइन्स कम्पनीहरूलाई चेतावनी दिए। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले समेत अचाक्ली हवाई भाडा लिएको प्रति सचेत गराए। नागरिकले हवाई भाडा वृद्धिबारे गरेको गुनासोले आफूलाई बढी चिन्तित तुल्याएको बताउँदै मन्त्री पाण्डेले 24 घण्टाभित्र बिक्री गरेको टिकटको मूल्य उपलब्ध गराउन निर्देशन दिए। पर्यटन मन्त्री पाण्डेले एयरलाइन्सले हवाई भाडा वृद्धिबारे पुनर्विचार नगरे सरकारले कडा कदम चाल्ने स्पष्ट पारे। यस्तै यता ज्यान मार्ने उद्योगमा 5 वर्षको कैद सजाय तोकिएका गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङे आफ्नो कैद पुनरावलोकन माग गर्दै सर्वोच्च अदालत जाने भएका छन्। तर सर्वोच्च अदालतले उच्च अदालतबाट तोकिएको कैद सदरको आदेशको पूर्णपाठ हात नलाग्दा पुनरावलोकन गर्न नपाइएको उनका कानुन व्यवसायीले बताए। 60 दिनभित्र पूर्णपाठ आउनुपर्ने हो, समय अझै बाँकी छ उनले भने। आधाभन्दा बढी कैद भुक्तान भएको स्थितिमा बाँकी कैदमा केही न केही मिना हुने आशा राखेका छौँ। उनी कारागार चलान भएसँगै प्रदेशसभा सदस्य पद निलम्बनमा छ। कैद सदरको पूर्णपाठ आएपछि प्रदेशसभा सदस्य निर्वाचन सम्बन्धी ऐनको दफा 13 बमोजिम उनको प्रदेशसभा सदस्य पद रिक्त हुने सम्भावना छ। यस्तै यता चीन भ्रमणको तयारी गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा विमानस्थल सञ्चालनको विषयलाई पनि एजेन्डा बनाउने बताएका छन्। गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्याल नेतृत्वको टोलीसँगको भेटमा प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। उद्योगी र पर्यटन व्यवसायीहरूसहित भेटेका गण्डकीका पर्यटन मन्त्री बस्यालले पोखराबाट उडान सुरु भएको 2 वर्षसम्म पनि पोखरा विमानस्थल अन्तर्राष्ट्रिय चार्टर उडानमा मात्र सीमित भएको भन्दै प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए। भैरहवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भइसकेकोले अब पोखराबाट पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान सुरु गर्नुपर्ने उनीहरूको माग छ। अघिल्लो वर्ष भदौमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जानु अघि पनि गण्डकी प्रदेशका मन्त्री नेतृत्वको टोलीले सो माग राखेको थियो। त्यो माग पुरा नभएपछि ओलीको चीन भ्रमणको क्रममा पनि सोही माग सहित पोखराबाट टोली काठमाडौँ आएको छ। अन्तर्राष्ट्रिय उडान हुन नसक्दा पोखरामा मात्रै नभएर गण्डकी क्षेत्रकै पर्यटन क्षेत्रमा प्रत्यक्ष असर परेको गण्डकी प्रदेशका उद्योग तथा पर्यटन व्यवसायीहरूको भनाइरहेको छ। यस्तै यता सरकारी अस्पतालमा मर्मत गर्न सकिने उपकरणलाई थन्काएर कमिसनको नाममा नयाँ खरिद गरिन्छ भन्ने उदाहरण हुन् वीर र कान्ति बाल अस्पताल। तर तिनै थन्काइएका उपकरणलाई राष्ट्रिय आविष्कार केन्द्रले सामान्य मर्मत गरेर पुनः प्रयोग गर्न मिल्ने बनाएको छ। भदौमा सम्झौता सहित बिग्रिएका उपकरण मर्मत गर्ने जिम्मेवारी राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको थियो। मर्मत गर्न लाखौं पर्छ भनेर कोठाभित्र ताला लगाएर राखिएका उपकरण केन्द्रले बिना खर्च सञ्चालनमा ल्याएको छ। राष्ट्रिय आविष्कार केन्द्रले अहिले वीर र कान्ति बाल अस्पतालमा काम नलाग्ने भनेर थन्काइएका उपकरणहरूको मर्मत धमाधम गरिरहेको छ। डाक्टर महावीर पुनले जनसेवाको भावनामा उपकरणहरू मर्मत गर्न लागेको बताएका छन्। यो काम पैसा कमाउनका लागि गरेको होइन, सेवाका लागि र अनुसन्धानका लागि गरिएको हो। पुन भन्छन्, केन्द्रका बायोमेडिकल इन्जिनियर जटिल स्वास्थ्य उपकरणहरू मर्मत गर्न सक्षम छन्। त्यसैगरी गुल्मीको रुरु क्षेत्र गाउँपालिकाले जग्गा भाडामा लिएर खेती गर्ने कृषकलाई अनुदान दिने भएको छ। चालु आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार गाउँपालिकाले कृषकलाई अनुदान दिने भएको हो। अनुदान लिन चाहने कृषकहरूले भाडामा अनुदान उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 को परिच्छेद 2 को दफा 5 बमोजिम व्यक्तिगत निवेदन, जग्गाधनी दर्ता प्रमाण पूर्जा, नागरिकताको प्रतिलिपि तथा भाडा सम्झौताको प्रतिलिपि, फर्म दर्ता र कर चुक्ता प्रमाणसहित पालिकामा आवेदन दिन सकिने प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताउनुभयो। जग्गा भाडामा लिई खेती गरेका किसानले कृषि फर्म दर्ता गरी व्यावसायिक रूपमा 15 रोपनी भन्दा माथि लिएको हुनुपर्नेछ। भाडामा लिएको जग्गाको 80% खेती गरेको हुनुपर्नेछ। 1 वर्ष वा सोभन्दा कम अवधिको बाली लगाउने भए कम्तीमा 5 वर्षको र बहुवर्षीय खेतीका लागि कम्तीमा 15 वर्षको सम्झौता भएको हुनुपर्ने गाउँपालिकाले जनाएको छ। यस्तै यता रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका वार्ड नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध भएका छन्। काङ्ग्रेस एमाले गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार जीवन रोकायाले उम्मेदवारी फिर्ता लिएपछि माओवादी केन्द्रका जगत घरती निर्विरोध भएका हुन्। यस्तै यता भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय अन्तर्राष्ट्रिय उडान हुन थालेपछि त्यस क्षेत्रका पर्यटन व्यवसायी उत्साहित भएका छन्। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले धमाधम उडान सञ्चालन गर्न थालेपछि यस क्षेत्रमा विदेशी पर्यटक बढ्ने र यसले क्षेत्रीय पर्यटन प्रवर्धन हुने व्यवसायीहरूको विश्वास छ। भैरहवामा उडान सञ्चालन हुँदा यसले तराई क्षेत्रमा पर्यटकीय सम्भावना उजागर गर्ने उनीहरूको भनाइ छ। यस्तै यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले माफी मागेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा मन्त्री पाण्डेसँग आवेशमा आएर आफू बोलेको एवं सामाजिक सञ्जालमा लेखेको भनी बजगाईले माफी मागेका हुन्। महामन्त्री विश्वप्रकाश शर्मा र अनुशासन समितिका संयोजक आनन्द ढुङ्गाना समेत रहेको छलफलमा बजगाईले आवेशमा आएर अभिव्यक्ति दिनु गलत भएको बताएका थिए। यस्तै यता चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपियाँको बिजुली भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आबको साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी बाँकी भएको वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट बिजुली भारततर्फ निर्यात गरेको छ। 4 महिनामा भारततर्फ निर्यात गरेको बिजुलीको औसत दर प्रति युनिट 7 रुपियाँ 63 पैसा छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज महिनामा आएको बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुगी बिजुली उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताउनुभयो। यस्तै यता मङ्गलबार 51 अङ्कले घटेको सेयर बजार बुधबार सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से बुधबार दिनभरको उतार चढाव बीच 9.09 अङ्कले बढेर 2711.75 बिन्दुमा पुगेको छ। बुधबार बैंक, बिमा, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनेन्स, जलविद्युत, होटल समूहको सेयर उच्च अङ्कले बढेको छ। बुधबार विकास बैंकमा लगानीकर्ताको आकर्षक देखिएको छ। बुधबार corporate Bikas bank, Sindhu Bikas bank, Nepal hydro developers, Saptakoshi Bikas bank, Manushree लघुवित्त, कर्णाली विकास बैंक र जानकी फाइनेन्स कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन गुराँस लघुवित्त कम्पनीको सेयर भने 10% घटेको छ। बुधबार नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। मङ्गलबार झन्डै 10.5 अर्बको सेयर कारोबार भएकोमा बुधबार 323वटा कम्पनीका 1 करोड 54 लाख किता सेयर 7 अर्ब 9 करोड रुपियाँमा किनबेच भएको छ। त्यस्तै नेपाली बजारमा बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। मङ्गलबार प्रति तोला 1100 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 900 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाला सुन प्रति तोला 1,63,000 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 1,62,100 रुपियाँमा कारोबार भएको थियो। बुधबार चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1950 रुपियाँमा झरेको छ। मङ्गलबार चाँदी प्रति तोला 1955 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ घटेको हो। बुधबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2637 अमेरिकी डलरमा कारोबार भइरहेको छ। यस्तै यता नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको फ्रेन्चाइज क्रिकेट प्रतियोगितामा नेपाल प्रिमियर लिग खेल्न 16 देशका खेलाडी नेपाल आउने भएका छन्। आगामी मङ्सिर 15 देखि सुरु हुने लिगमा सहभागी 8 टोलीले विभिन्न 16 देशका खेलाडी भित्राएका हुन्। अहिलेसम्म 8 टोलीमा 37 जना विदेशी खेलाडी भित्रिएका छन्। टोलीहरूले केही विदेशी खेलाडीहरूको अन्तिम टुङ्गो लगाउन बाँकी छ, जसमा इङ्ल्यान्डबाट सर्वाधिक 8 खेलाडी छन्। यस्तै अमेरिकाबाट 4 खेलाडीले एनपिएल खेल्नेछन्। न्युजिल्यान्ड, पाकिस्तान र स्कटल्यान्डबाट 3-3 खेलाडीलाई टोलीले आबद्ध गरेका छन्। दुई दुई खेलाडी भित्रिने देशमा अफगानिस्तान, नेदरल्यान्ड्स, वेस्ट इन्डिज र नामिबिया छन्। छिमेकी भारतसहित अस्ट्रेलिया, दक्षिण अफ्रिका, ओमन, क्यानाडा, युएई र हङकङ गरी 7 देशका एक एक खेलाडीले एनपिएल खेल्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले एनपिएलमा टेस्ट राष्ट्रबाट खेलिरहेका खेलाडीलाई भित्राउन भने कठिन गरेको छ। अहिले सक्रिय खेल खेलिरहेका खेलाडीमध्ये 4 जनालाई मात्र एनपिएलमा आबद्ध गराउन आइसिसीले क्यानलाई भनेको छ। 2 वर्ष अघि क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई आयोजना अधिकार दिँदै नेपाल T20 league गरेको थियो, तर सो लिग विवादित बन्नुका साथै फिक्सिङमा समेत मुछिएको थियो। त्यसकै असर अहिले एनपिएललाई परेको क्यानका सचिव पारस खड्काको भनाइरहेको छ। लिगमा एक खेलाडीले 4 जना खेलाडी प्लेइङ इलेभेनमा राख्न पाउने प्रावधान छ। यस्तै टोलीहरूले न्यूनतम 4 जना र अधिकतम 6 जनासम्म विदेशी खेलाडीसँग सम्झौता गर्न पाउनेछन्। टोलीहरूले विदेशी खेलाडी भित्राए पनि अधिकांश खेलाडीको सम्झौता रकम भने खुलाएका छैनन्। लिगमा नेपालका 8 जना मार्की खेलाडीले 20 लाख रुपियाँ पाउँदैछन् भने यस्तै ए क्याटेगोरीका खेलाडीले अधिकतम 15 लाख रुपियाँ पाउनेछन्। अक्सनबाट टिममा आबद्ध भएका 80 नेपाली खेलाडीले न्यूनतम 2 लाखदेखि अधिकतम 15 लाखसम्म पाउनेछन्। मार्की 8 अक्सनबाट भित्रिएका 80 र स्थानीय खेलाडी 8 गरी एनपिएलमा नेपालबाट कम्तीमा पनि 96 खेलाडीहरूको सहभागिता हुनेछ। यस्तै यता भारतका हार्दिक पाण्डे T20 क्रिकेटको आइसिसी वरीयतामा विश्व नम्बर 1 अलराउन्डर बनेका छन्। आइसिसी T20 allrounder क्रिकेटको सूचीमा हार्दिक पाण्डे 244 अङ्कसहित 2 स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लेका हुन्। आइसिसी T20 अलराउन्डरको सूचीको दोस्रो स्थानमा भने नेपालका दिपेन्द्र सिंह ऐरी 231 अङ्कसहित दोस्रो स्थानमा रहेका छन्। यस सूचीमा नेपालका गुलसन झाले एक स्थान सुधार गर्दै 35औं स्थानमा रहेका छन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो च्यानलमा रहेका भिडियोहरू हेर्नुभएको छैन भने सम्पूर्ण भिडियो हेर्नुहोला र भिडियोहरू मनपर्छ भने एक लाइक गर्न भने नबिर्सिनुहोला र एक सेयर पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।